हेलो साथीहरू, अहिले यो बनाना बिच तेलाभिभमा छु म है। यो छोटो एकदम छोटो भिडियो हेर्नुहोस् कति मजाको त्यो घामको क्या हो रोशनी छिरिरहेको कति मजाको देखिरहेको छ है, दामी। हेलो गाइज, नमस्ते, गुड इभिनिङ है सम्पूर्ण मेरा मित्रहरूमा। र म अहिले आज फेरि म यहाँ एउटा तेलाभिभको फेमस एउटा बिच बनाना बिचमा आइपुगेको छु र यो बनाना बिचको दृश्यहरू के कस्तो छ म तपाईँहरूलाई यहाँबाट देखाउन लागिरहेको छु। कस्तो के लाग्छ तपाईँहरूले कमेन्ट गरेर भन्नु होला है। यो चाहिँ बनाना बिच परबाट हेर्नुहोस् न, आमा कति मजाको है, त्यो घामको रोशनी छिरेको हेर्नुहोस् न के मजाको देखेको। यो बनाना बिच रहेछ। उहाँ हेर्नुहोस् न छालमा मान्छेहरू के खेल्दैछ है। मलाई चाहिँ यसले नै लोभ्यायो यो परको यो जुन चाहिँ त्यो घामको रोशनी छिरेको दृश्य छ जुन चाहिँ, त्यो दृश्यले मलाई चाहिँ लोभ्यायो, साह्रै लोभ्यायो, एकदमै मन पऱ्यो मलाई। यो चाहिँ तेलाभिभको बनाना बिच भन्दो रहेछ यसलाई चाहिँ है। यताबाट तल जाने, खै मेरो यहाँ दाजुहरूसँग आएको, दाजुहरू पर पुगिसकेछ अन्त है। हेर्नुहोस् है, अहिले चाहिँ म यहाँ माथि माथि हिँड्दैछु। एकछिन तिनीहरूलाई छोडिदिनु पऱ्यो त्यतिकै। म एकछिन यहाँ पर यहाँबाट तपाईँहरूलाई यो भिडियो बनाएर देखाउँछु। यहाँ पर बस्ने जग्गा बिचमा यहाँ बसेर बिचको एउटा मजा लिने उयो रहेछ। छाल के मजाको छालहरू छ, दामी लाग्यो यो मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ है? ल हेर्नुहोस् है, अलिकति अगाडि गएर यसलाई उयो गरौँ। हेर्नुहोस् त, बनाना ब्रिज भन्दो रहेछ। मलाई त यही दृश्यले नै लोभ्यायो हो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो? परको हेर्नुहोस् त, आमा घामको रोशनी छिरेको। अनि यो चाहिँ बनाना बिच, तेलाभिभको बनाना बिच भन्दो रहेछ। अब म जाँदैछु अगाडितिर। र आज चाहिँ म चाहिँ खासमा चाहिँ आज मेरो आउटिङ हो। आज अघि बिहान निस्केको म र अहिले यहाँ तेलाभिभ आएर चाहिँ यो बिचमा आइपुग्दा चाहिँ म तपाईँहरूलाई बिच देखाउनु पुरा मन पर्यो। अनि यो बिचमा को भिडियो बनाइहालेँ है। हुन त हिजो अस्ति पनि एउटा नारिया बिचको हालेको थिएँ, तर त्यो नारिया थियो। यो चाहिँ तेलाभिभको बनाना बिच एकदमै फेमस बिच रहेछ यो चाहिँ है। सो त्यही बिचको चाहिँ तपाईँहरूलाई म दृश्यहरूको अवलोकन गराउने छु। यहाँ चाहिँ तपाईँहरू आएर केही पनि गेम्सहरू पनि खेल्नु सक्नुहुँदो रहेछ, मजा आउँदो रहेछ होइन गेम्सहरू खेल्नु पनि, यताउता गर्नु। अनि बस्ने जग्गाहरू पनि मजाको है। यहाँ हेर्नुहोस् है, साफ सफाइ त्यस्तै चटकचिटिक्क परेको हो। अनि मलाई त यो मन पऱ्यो विशेष गरेर है। कतिपल्ट पनि भनिरहनु होला, भनेको जस्तो लाग्छ होला तपाईँहरूलाई पनि है, तर मन परेको कुरो नि मजाको।
साह्रै पऱ्यो।
आज चाहिँ अब लगभग 2 हप्ताको बाद भनौँ आज यसरी बाहिर निस्किएको म है। र बाहिर निस्किने बित्तिकै अब यहाँ मैले हाम्रो गाउँको दाजुको सँग आएको छु, किशोर दा हो।
नमस्कार नमस्कार सबैजनालाई।
अनि यता भाइ प्रणय भाइ है,
आज मेरो गाउँले नमस्ते।
सबैलाई नमस्ते भन्दैछ हो।
गाउँले एक्स इजरायल आइपठाएछ यहाँ भेटघाट, आज पहिलो भेटघाट इजरायलमा।
आजको हाम्रो यो पहिलो भेटघाट हो,
फोटो चाहिँ खिच न। ऊबाट खिच्दिनँ नि त।
पहिलो भेटघाट हो।
रे क्या कस्तो मजाको।
रे खिचे त,
फेरि त्यसले मेरो खिच्यो।
पहिलो भेटघाट हो त्यो। र आज हामी अब खुसी पनि लागिरहेको छ धेरै दिन बादमा। अब त्यो टुटेफुटे इङ्ग्लिस र हिब्रू बोलेकोले गर्दाखेरि वाक्कै लागिरहेको आज आफ्नो भाषा यसरी बोल्नु पाउँदाखेरि आफ्नै मान्छेहरूसँग खुसी लाग्दो रहेछ, मजा आउँदो रहेछ हो। कति मजाको है।
यस्तो भन्दै थियो
जानु त
उसको त प्रणयहरूको त नानीको फोटो पनि आउँदैन, उनीहरू त बुढाबुढी
दामी छ है। आमा पर झन् है के मजाको भएछ परको दृश्य त।
यसलाई त किशोर दाजुको टिकटकमा त त्यही देख्छु भने।
त्यो पारीको दृश्य पनि मिठो भइरहेको रहेछ। रनिङ गर्ने रनिङ गरिरहेको छ, कुद्ने कुदिरहेको छ, गाडीहरू कुदिरहेको छ हो। जस्तै अब बस्ने जग्गाहरू पनि हो सफा फेरि एकदमै क्या। यो इजरायलको चाहिँ यो चाहिँ मन पऱ्यो मलाई। जाउँ जाने भनेको होइन ल जाउँ, अब जाँदैछौँ अगाडितिर। मान्छेहरू मजाले के समुद्रको छालको मजा लिँदै त्यो केमा भन्छ त्यसलाई, के खेलेको भन्नु त्यो कि साह्रै दामी लाग्यो मलाई त। समुद्रको छालहरूसँग अब जिस्किँदैछ मान्छेहरू। अब बिस्तारैसँग रात पनि पर्दै जाँदैछ हो। यो चाहिँ बनाना बिच है त, यो चाहिँ बनाना बिच भन्दो रहेछ यसलाई चाहिँ साथीहरू हो। मजाको छ। पर परको दृश्यहरू हेर्नुहोस् न, आम्मा, त्यो आकाश के मजाको देखेको है, हेर्नुहोस् त। मलाई चाहिँ यस्तै दृश्यहरूले चाहिँ लोभ्याउँछ, सायद तपाईँहरूलाई पनि लोभ्याउँछ होला। त्यस्तै हो, उयो त के अरे यसो घुम्ने डुल्ने हुँदैन गर्छ। तपाईँहरूलाई म यस्तै मजा मजाको भिडियोहरू लिएर आउनेछु होइन, मजा मजाको जग्गाहरूको एउटा जग्गाहरू देखाउने कोसिस गर्नेछु। हरेक भिडियोमा एउटा नयाँ जग्गा देखाउने कोसिस गर्नेछु र त्यसले गर्दा तपाईँहरू मसँग जोडिराख्नुहोस्। अनि यदि सब्सक्राइब अहिलेसम्म पनि गर्नुभएको छैन भनेदेखिलाई चाहिँ सब्सक्राइब गरिदिनु नभुल्नुहोला। मलाई सब्सक्राइब गर्नुको लागि चाहिँ युट्युबमा गएर तपाईँले किरण पाख्रिन सर्च गर्नुभयो भनेदेखिलाई भेटिहाल्नुहुन्छ, त्यहाँ गएर सब्सक्राइब गरिदिने अनुरोध गर्दैछु। साथै लाइक, कमेन्ट अनि सेयर पनि गरिदिने म तपाईँहरूलाई अनुरोध गर्दछु है। यहाँ किशोरदाको कुकुर हो, किशोरदाको डगी, के अरे नाम यसको नाम? किशोरदा यसको नाम के अरे? होइन, यो कुकुरको नाम हो लियो। लियो, यसको नाम चाहिँ लियो है। लियो, लियो। बनाना ब्रिज दामी रहेछ साँच्ची नै, मन पऱ्यो बनाना बिच। हेर्नुहोस् है साथीहरू, यस्तै छ है। यहाँ चाहिँ अब यस्तो बिचमा चाहिँ अब आफ्नो फ्यामिलीसँग भए कति मजा आउँथ्यो होला होइन। हम दोनों दो प्रेमी भन्दै क्या मजा आउँथ्यो नि है। यस्तै हो। यो चाहिँ रहेछ होटल है साथीहरू, कति मजाको है होटल पनि, डिजाइन क्या मन पऱ्यो मलाई। ओपेरा सामुएल, ए ओपेरा हर्बर्ट सामुएल भन्ने रहेछ होटल। अनि यहाँ पनि रहेछ हर्बर्टकै नै रहेछ। मजाको यो बिच एरियामा भएको होटलहरू, होटलै होटल रहेछ यो लाइन चाहिँ प्रायः जस्तो सबै होटलहरू। अनि यहाँ चाहिँ अब I'm good river, के मजाको है, हेर्नुहोस् त। ल है साथी हो, कहिले कसो मौका पऱ्यो भनेदेखिलाई आउनुहोस् घुम्नुको लागि इजरायलमा। मजाको छ जग्गा, घुम्ने लायकको जग्गा रहेछ। अनि घुम्नु मात्रै होइन, काम गर्नै आउनुहोस्, किनभनेदेखिलाई अब घुम्ने त हाम्रोमा त्यस्तो उयो हुँदैन, हामी काम गरेर घुम्नु चाहिँ सकिन्छ यो जग्गामा।
सम्पूर्ण मित्रहरूमा है, म हिजोसम्म तपाईँहरूलाई तेल अभिभको बनाना बिचबाट आज गिलोनबाट आएर हजुरहरूसँगबाट बिदा लिँदैछु है। र आउने भिडियोमा फेरि भेटौँला। अनि फाइनल्ली फेरि पनि एउटा अन्तिम अनुरोध गर्न चाहन्छु कि यदि कसैले पनि मलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई काइन्डली सब्सक्राइब गरिदिनुहोस्। म तपाईँहरूको लागि नयाँ नयाँ जग्गाको नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद अहिलेसम्म हेरिदिनु भएकोमा। जय गोर्खा, जय भारत। अनि सम्पूर्णमा मेरो हार्दिक गोर्खे अभिवादन। धन्यवाद।